आमालाई लिएर आयो, आमालाई। रोहित पौडेलले बेस्ट प्लेयरको रूपमा कार पाइसकेपछि आफ्नी आमालाई लिएर आइरहेका छन्। नेपाल प्रिमियर लिग क्रिकेटमा सर्वोत्कृष्ट नेपाली खेलाडीका रूपमा उनले ओमोडा कार पाएका छन्।
के को भन त? के को
जेको जेफाई।
के को ओमोडा भन्नु
आमा चढिसक्नु भएको छ।
जेको जेफाई। ओमोडा एन्ड ज्याकोब हो नि त, जेको जेफाई।
जे
जेको जेफाई।
रोहित चढ्ने क्रममा छन्।
जेको जेफाई, जेईको
जे
तर जेको मात्रै
जे को
जेफाई।
रोहितले यो प्रतियोगितामा नेपाली खेलाडीका रूपमा सर्वाधिक रन बनाउने ब्याट्सम्यान पनि बने।
यो इभी कार होइन, यो इभी कार होइन।
यसअघि गत वर्ष सर्वोत्कृष्ट नेपाली खेलाडी दिपेन्द्र सिंह ऐरी बनेका थिए। त्यति बेला पनि सुदूरपश्चिम रोयल्स उपविजेता बनेको थियो।
60 लाख।
यसपटक प्रतियोगिताको विजेता
60 लाख पर्छ।
टोलीकै खेलाडीले यो कार जितेका छन्। रोहित लुम्बिनी लायन्सका कप्तान पनि हुन्। पहिलो खेलमा जित, त्यसपछि लगातार 3 खेलमा हार र त्यसपछि लगातार 6 खेल जितेर लुम्बिनी लायन्सले नेपाल प्रिमियर लिगको दोस्रो सिजनको उपाधि जितेको छ। आज भएको खेलमा सुदूरपश्चिम रोयल्स निरीह बन्यो लुम्बिनी लायन्ससँग। पहिला ब्याटिङ गरेको सुदूरपश्चिम रोयल्सले, जसले टस पनि जितेको थियो, केवल 85 रनमा अलआउट भएको थियो। रोहित पौडेलले ह्याट्रिक विकेट लिएका थिए। लगातार 3 बलमा 3 विकेट हात पारेका थिए। कप्तान दिपेन्द्र सिंह ऐरीको सहित
कति बलर कति
कसले त तपाईँको आइसक्यो त।
बेस्ट बलरका रूपमा लुम्बिनी लायन्सकै शेर मल्लले मोटरसाइकल जितेका छन्। उनले मोटरसाइकल चलाइरहेका छन्।
ब्याटिङमा जितेको 1000 निम्ति बलिङमा
उता रोहित पौडेलले पाएको कारमा आमालाई चढाएर
10 विकेट, 10 विकेट लिएर
यसरी कुदाइरहेका छन्।
आठौँ स्थानमा
होइन?
तपाईँहरूलाई जानकारी गराइहालौँ, नेपाल प्रिमियर लिगमा हरेक मार्की खेलाडीको तलब 20 लाख रुपियाँ रहेको छ।
10 विकेटले त धेरै जान्छ। ए
तर यो कारको
10 आठौँ स्थानमा छ, 10 विकेटले।
मूल्य मात्र 61 लाख रुपियाँभन्दा बढिरहेको बताइएको छ। आफ्नी आमालाई कारमा राखेर
ए त्यहाँ आयो त भयो।
यसरी लगिरहेका छन्। आमाले हात मिलाइरहनु भएको छ। यो प्रतियोगिताको लागि भनेर रोहितले आमा बुबा दुवैजनालाई काठमाडौँ बोलाएका थिए।
अर्को कसले पायो गाडी?
सम्भवतः उहाँहरू आउनुभएको थियो।
अर्को बाइक कसले पायो?
2 दिन अगाडि जति बेला लुम्बिनी लायन्स फाइनल पुगेको थियो, त्यति बेला हामीले बुवा आमा दुवैसँग कुराकानी गरेका थियौँ र यो प्रतियोगिताको लागि भनेर उहाँहरू काठमाडौँ आउनुभएको उहाँहरूले जानकारी दिनुभएको थियो।